Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चलचित्र ए मेरो हजुर 4 को फर्स्ट लुक पोस्टरमा चक्लेटी अवतारमा देखिए नायक अनमोल केसी। अभिनेता नाजिर हुसेन अभिनीत चलचित्र चिलगाडीको औपचारिक निर्माण घोषणा। नायिका वर्षा शिवाकोटी उडिन अमेरिकामा। चलचित्र परदेशी 2 को अमेरिकामा हुने बताइएको चलचित्रको केही दृश्य नेपालमै गर्ने तयारीमा चलचित्रका निर्माण टिम। नेपाली चलचित्रका सेलिब्रेटीहरूले मनाए परिवारको साथ दशै। चलचित्र ए मेरो हजुर 4 को निर्माण टिमले चलचित्रका प्रमुख पात्र नायक अनमोल केसी र नायिका सुहाना थापालाई समेटेर चलचित्रको फर्स्ट लुक पोस्टर सार्वजनिक गरेको छ। यस वर्षको दशैंमा प्रदर्शनमा ल्याउने तयारीका साथ गएको वर्षको फागुन महिनाबाट छायाङ्कन सुरु भएको चलचित्रको छायाङ्कन कोरोना र लकडाउनका कारण प्रभावित बन्न पुगेको थियो, जसका कारण चलचित्रका निर्माण टिमले घोषणा गरेको समयमा चलचित्र प्रदर्शनमा आउन सकेको थिएन। यसै क्रममा विगत 7 महिनादेखि बन्द रहेको चलचित्र ए मेरो हजुर 4 को बाँकी छायाङ्कन दशैंको घटस्थापनाको दिनबाट सुरु भएको थियो। कोरोना भाइरसलाई मध्यनजर राख्दै सम्पूर्ण सुरक्षाको विधि अपनाएर छायाङ्कन सुरु गरेको चलचित्र ए मेरो हजुर 4 को निर्माण टिमले चलचित्रका कलाकार, निर्माता, निर्देशक र प्राविधिकहरूलाई दशैंको शुभकामना दिँदै नायक अनमोल केसी र नायिका सुहाना थापालाई समेटेर तयार पारिएको चलचित्रको फर्स्ट लुक पोस्टरलाई सार्वजनिक गरेको हो। चलचित्र ए मेरो हजुर 3 मा म्युजिक स्टारको रूपमा देखिएका नायक अनमोल केसीलाई चलचित्र ए मेरो हजुर 4 को सार्वजनिक फर्स्ट लुक पोस्टरमा भने चक्लेटी अवतारमा देख्न पाइनेछ। नायिका सुहाना थापाको पनि चलचित्रको तेस्रो सिरिजभन्दा यसमा केही फरक गेटअप देखिएको छ। नायिका तथा निर्देशक झरना थापा निर्देशित चलचित्रमा नायक सलोन बस्नेतको पनि मुख्य भूमिका रहनेछ, जुन चलचित्रलाई निर्माता सुनिल कुमार थापाले निर्माण गरिरहेका छन्। नेपाली कथानक चलचित्र होस्टल रिटर्न्सबाट अभिनय यात्रा सुरु गरी छोटो समयमै चर्चा र सफलता बटुल्न सफल भएका अभिनेता हुन् अभिनेता नाजिर हुसेन। चलचित्र होस्टल रिटर्न्समा निभाएको मधेसी पात्रबाट चर्चामा आएका नाजिरले चलचित्र होस्टल रिटर्न्स हुँदै राजा रानी, गाँठो, वीरविक्रम, वीरविक्रम 2, जङ्गे, कागजपत्र लगायतका चलचित्रहरूमा अभिनय गरिसकेका छन्। अभिनयमा पारङ्गत मानिने अभिनेता नाजिरले सन् 2015मा प्रदर्शनमा आएको निर्माता सुनिल रावलको चलचित्र होस्टल रिटर्न्समा मधेसी युवकको भूमिकामा जीवन्त अभिनय गरेपछि उनले त्यसपछि आफ्नो करियरमा फर्केर हेर्नु परेको छैन। चलचित्रमा अभिनय गर्नु अगाडि रङ्गमञ्चको दुनियाँमा आफ्नो अलग्गै पहिचान बनाउन सफल भएका नाजिरले माथा पञ्चर, डिग्री माइला, चरणदास चोर लगायतका 2 दर्जनभन्दा बढी नाटकहरूमा पनि अभिनय गरिसकेका छन्। पछिल्लो प्रदर्शनमा आएको चलचित्र वीरविक्रम 2 मा देखिएका नाजिर हुसेनले जति पनि चलचित्रमा अभिनय गरेका छन् ती चलचित्रहरूमा उनको अभिनयको खुलेर प्रशंसा हुने गरेको छ। यसै क्रममा पछिल्लो समय चलचित्रको साथसाथै म्युजिक भिडियोमा पनि छाउँदै आएका उनै अभिनेता नाजिर हुसेनको मुख्य भूमिका रहने नयाँ चलचित्र चिलगाडीको औपचारिक निर्माण घोषणा गरिएको छ। सञ्चारकर्मी रघुनाथ सापकोटाले निर्माण गर्न लागेको नेपाली कथानक चलचित्र चिलगाडी नेपालीहरूको महाचाड विजया दशमीको फुलपातीको दिनमा औपचारिक निर्माण घोषणा गरिएको हो। सेलिब्रेटी नेपालको ब्यानरमा बन्न लागेको उक्त चलचित्रका लागि निर्माण टिम यति बेला अभिनेता नाजिरको अपोजिटको लागि नायिकाको खोजीमा रहेको बताइएको छ। सामाजिक विषयवस्तुमा आधारित भएर निर्माण हुने बताइएको चलचित्र चिलगाडीमा युवा पुस्ताको प्रतिनिधित्व गर्दै विशेष सन्देश समेत रहेको चलचित्रका निर्माता सापकोटाले बताएका छन्। साथै पटकथा तथा संवाद एम थापाको रहेको चलचित्रले नेपाली समाजको कहाली लाग्दो यथार्थलाई प्रस्तुत गर्ने पनि चलचित्रका निर्माता सापकोटाले बताएका छन्। जनकदीप पराजुलीको निर्देशनमा निर्माण हुन लागेको चलचित्रमा सागर प्रधानको छायाङ्कन रहनेछ। पछिल्लो समय नेपाली चलचित्र क्षेत्र र साङ्गीतिक क्षेत्रको म्युजिक भिडियोमा व्यस्त रहँदै आएकी नायिका वर्षा शिवाकोटी अमेरिका प्रस्थान गरेकी छिन्। चलचित्र नाइ नबन्नु ल 2बाट नायिकाको रूपमा नेपाली रजतपटमा डेब्यू गरेकी नायिका वर्षा शिवाकोटी दशैंको टिका थापेर अमेरिका उडेकी हुन्। विजया दशमीको भोलिपल्टै अमेरिका उडेकी नायिका वर्षा शिवाकोटी अमेरिकामा करिब एक महिना रहने पनि बताइएको छ। चीनबाट सुरु भएको कोरोना भाइरसका कारण विगत 8 महिनादेखि नेपाली चलचित्र सम्बन्धी सम्पूर्ण गतिविधि बन्द हुन पुग्दा लामो समयदेखि घरभित्र रहँदै आएकी नायिका वर्षा अमेरिका घुमघाम र कामका लागि गएकी पनि बताइएको छ। स्थिति सामान्य भएपछि आफू अनुबन्धित भएका चलचित्रको छायाङ्कनमा व्यस्त रहने तयारीमा रहेकी नायिका वर्षाको पाइपलाइनमा रहेका चलचित्रहरूमा परदेशी 2, सुदूर र गोर्खा वारियर रहेका छन्। त्यसमध्ये चलचित्र परदेशी 2 को टिम भने दशै लगत्तै चलचित्रको छायाङ्कन सुरु गर्ने तयारीमा रहेको बताइएको छ। तर लकडाउन अघि चलचित्र चालबाजको छायाङ्कन सकाएर बसेकी नायिका वर्षा शिवाकोटी अमेरिका गएपछि उक्त चलचित्रको बाँकी छायाङ्कन प्रभावित हुने हो कि भन्ने अनुमान गरिएको छ। जुन चलचित्रको नायिका वर्षा र नायक प्रकाश सपुतका दृश्यहरू छायाङ्कन गर्न बाँकी नै रहेको बुझिएको छ। निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा निर्मित चलचित्र नाइ नबन्नु ल 2 मा अभिनय गरेपछि पहिलो चलचित्रबाट नै चर्चा र सफलता बटुल्न सफल भएकी नायिका वर्षाले चलचित्र पशुपति प्रसाद, लपन छपन, कारखाना, सुभाष वीरविक्रम 2, जय शम्भु, पुरानो बुलेट, भैरे, लक्का जवान लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। निर्देशक नारायण रायमाझीको निर्देशनमा निर्माण भइरहेको चलचित्र हो परदेशी 2। गायक तथा अभिनेता प्रशान्त तामाङ अभिनीत सुपरहिट चलचित्र परदेशीको सफलतापछि निर्माण टिमले निर्माण गर्न लागिरहेको चलचित्र परदेशी 2 को छायाङ्कन कोरोना भाइरसको त्राससँगै सुरु भएको लकडाउनका बीचमै रोकिन पुगेको थियो। यसै क्रममा लामो समयदेखि लकडाउनको कारण स्थगित भएको चलचित्रको बाँकी छायाङ्कन दशैंपछि गर्ने तयारीमा निर्माण टिम रहेको बताइएको छ। छायाङ्कन हुँदाहुँदै लकडाउनका कारण रोकिन पुगेको चलचित्रको केही छायाङ्कन सुरु भइसकेको पनि बताइएको छ। त्यस्तै वैदेशिक रोजगारीको कथा रहेको चलचित्रका केही दृश्य अमेरिकामा पनि खिच्ने तयारी यसको निर्माण पक्ष रहेको थियो। तर कोरोना भाइरसका कारण अहिले विदेशमा गएर चलचित्र छायाङ्कन गर्न सक्ने अवस्था नरहेपछि यति बेला चलचित्रको निर्माण पक्ष नेपालमै अमेरिकाको दृश्य छायाङ्कन गर्ने तयारीमा रहेको बुझिएको छ। साथै स्रोतका अनुसार अमेरिकामा खिच्नुपर्ने इन्डोरका केही दृश्यमध्ये केही पोखरामा खिचिसकिएको र बाँकी दृश्य पनि नेपालमै खिच्ने तयारी भइरहेको पनि बताइएको छ। अभिनेता दिलीप रायमाझी, गायक तथा अभिनेता प्रशान्त तामाङ, नायिका वर्षा शिवाकोटी, केकी अधिकारी, निर्सा, देवेन्द्र बब्लुको साथमा गायक प्रकाश सपुतको पनि मुख्य भूमिका रहनेछ। जुन चलचित्रबाट गायक प्रकाश सपुतले अभिनेताको रूपमा नेपाली रजतपटमा डेब्यू गर्दैछन्। रमेश बिजीको कथा तथा पटकथा रहेको चलचित्रमा विदेश पढ्न गएका विद्यार्थीको दुःख र त्यहाँको सङ्घर्षको कथा हुने बताइएको छ। वर्ष 77 को नेपालीहरूको महान चाड विजया दशमीलाई हरेक नेपालीहरूले अघिल्ला वर्षमा चाहिँ धुमधामका साथ मनाउन नपाए पनि आआफ्नो परिवारमा सीमित रही भने मनाइरहेका छन्। कोरोनाको कारण विगत 8 महिनादेखि घरभित्र बन्दीजै बस्न बाध्य भएका आम नेपालीको साथसाथै नेपाली चलचित्रका सेलिब्रेटीहरूले पनि यस वर्षको दशैंमा खुलेर रम्न र रमाउन पनि पाएनन्। तर आफ्नो घरभित्र रहेका परिवारका साथ पनि दशैंलाई सेलिब्रेट गरिरहेका छन्। यसै क्रममा हिन्दूहरूको महान पर्व विजया दशमीको दशौं दिन आम नेपालीहरूले चाहिँ नेपाली चलचित्रका सेलिब्रेटीहरूले पनि आआफ्नो मान्यजनको हातबाट टीका ग्रहण गरेका छन्। हरेक वर्ष चाहिँ दशै पर्वलाई विशेष रूपमा मनाउँदै आएका नेपाली चलचित्रका कलाकारहरूले यस वर्ष पनि आआफ्नो मान्यजनको हातबाट टीका ग्रहण गर्दै दशै मनाएका हुन्। यसै क्रममा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, पूजा शर्मा, वर्षा शिवाकोटी, नम्रता सापकोटा, सृष्टि श्रेष्ठ, बेनिसा हमाल लगायतका कलाकारहरूले आफ्नो आमाको हातबाट टीका लगाएका छन्। त्यसैगरी उनीहरूले परिवारका अन्य सदस्यहरूसँग पनि टीका लगाएको तस्बिरहरूलाई सामाजिक सञ्जाल मार्फत सेयर गरेका छन्। त्यस्तै बिहेपछि पहिलो पटक दशै मनाएका नायिका आँचल शर्मा, प्रियङ्का कार्कीको पहिलो दशै पनि विशेष रहन पुगेको छ। कोरोना कहरबीच यो वर्ष दशै मनाएका कलाकारहरूमा अभिनेता भुवन केसी र उनका छोरा अनमोल केसीले मास्क लगाएरै टीका लगाएका छन्। त्यस्तै पति सुनिल कुमार थापा र छोरी सुहाना थापासँग दशै मनाएकी नायिका तथा सफल चलचित्र ए मेरो हजुर 2, 3 र 4 की निर्देशक झरनाले पनि दशैंमा टीका लगाएको केही तस्बिर सेयर गर्दै सम्पूर्णलाई दशैंको शुभकामना दिएकी छिन्। त्यस्तै कलाकार तथा निर्माता दीपकराज गिरीले पनि यसपालि परिवारका 5 सदस्यसँग दशैं मनाएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, आशीर्वाद 2077, 40 जनाको परिवार यो पल्ट परिस्थितिले 5 जनाको बनायो, सङ्ख्या कम भयो होला, आशीर्वाद कम भएन। त्यस्तै चलचित्र म यस्तो गीत गाउँछु 2 लगायतका चलचित्रहरूको प्रदर्शनको पर्खाइमा रहेकी नायिका पूजा शर्माले पनि दशैंमा टीका लगाउँदै गरेको तस्बिर सेयर गर्दै सम्पूर्णलाई टीकाको शुभकामना दिएकी छिन्।
BMHD टेलिभिजनमा प्रश्न हाम्रो, उत्तर तपाईँको।
एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005 मा एसएमएस गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ। यो साताको प्रश्न छ, प्रस्तुत गीत दशै आयो कुन चलचित्रको हो? A Lakshmi Puja, B Muglan, C नाता रगतको, डी तिलहरी। सही उत्तरको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई बीएम विन टाइप गरी एउटा स्पेस दिई ए, बी, सी अथवा डी टाइप गरी 35005 मा एसएमएस पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे बीएम एचडी टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। बीएम एचडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।